छ। र पहिलो नम्बर प्रश्न के भनेको छ त भने साथीहरू, दरबार हाई स्कुलमा प्रथम महिला प्रधानाध्यापकको रूपमा को नियुक्त हुनुभएको छ? पहिलो पटक चाहिँ दरबार हाई स्कुलमा महिला प्रधानाध्यापक हुनुभएको छ र महिला प्रधानाध्यापकको रूपमा है, महिला प्रधानाध्यापकको रूपमा चाहिँ को नियुक्त हुनुभएको छ भनेर चारवटा विकल्पहरू दिएको छ। र तपाईलाई विकल्पमा चाहिँ शारदा कुमारी पौडेल, विमला कुमारी पौडेल, यसैगरी पद्मा कुमारी पौडेल र कमला कुमारी पौडेल गरेर चारवटा विकल्प दिएको छ। कुमारी है, कुमारी भएको रहेछ, कुमारी। दरबार हाई स्कुलमा प्रथम महिला प्रधानाध्यापकको रूपमा को नियुक्त हुनुभएको छ? शारदा कुमारी पौडेल, विमला कुमारी पौडेल, पद्मा कुमारी पौडेल र कमला कुमारी पौडेल। अप्सन नम्बर 1 2 3 4 का आधारमा सबैले कमेन्ट गर्नुहोस् है। र युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरू यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला र यसै गरेर चाहिँ लिङ्क अरू साथीहरूलाई सेयर गर्दै सहभागी जनाऊ है त। ल अब एकैछिन तपाईँहरू यता फिडब्याकतिर ध्यान दिनु होला र धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ। सबैभन्दा सुरुमा प्रश्न पढ्नुहोस्, के भनेको छ भने दरबार हाई स्कुलमा प्रथम महिला प्रधानाध्यापकको रूपमा को नियुक्त हुनुभएको छ भनेर शारदा कुमारी पौडेल, विमला कुमारी पौडेल, कमला कुमारी पौडेल र पद्मा कुमारी पौडेल गरेर चारवटा विकल्प दियो। अब के बुझ्न पर्यो भने दरबार हाई स्कुल किन महत्त्वपूर्ण छ भने यो चाहिँ अङ्ग्रेजी चाहिँ पहिलो विद्यालय र साथसाथै चाहिँ नेपालको सबैभन्दा पुरानो विद्यालय जुन चाहिँ 1910 असोज 27 गते है, 1910, राम्रोसँग यसको कन्सेप्ट बुझ्नुहोस्, 1910 असोज 27 गते, असोज 27 गते पहिलो राणा प्रधानमन्त्री जङ्ग बहादुर राणाका पालामा, जङ्ग बहादुर राणाका पालामा चाहिँ के भएको थियो? दरबार हाई स्कुलको चाहिँ स्थापना भएको थियो, दरबार हाई स्कुल। अब तपाईलाई यो दरबार हाई स्कुल चाहिँ किन महत्त्वपूर्ण छ भने साथीहरू, यो भनेको चाहिँ नेपालको पहिलो स्कुल हो अथवा नेपालको पहिलो विद्यालय हो। नेपालको पहिलो स्कुल, नेपालको पहिलो स्कुलका रूपमा दरबार हाई स्कुलको स्थापना भनेको चाहिँ 1910 सालमा है, 1910 यसै गरेर चाहिँ असोज 27 गते जङ्गबहादुर राणाका पालामा चाहिँ अथवा पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणाका पालामा दरबार हाई स्कुलको स्थापना भएको हो। र यसलाई चाहिँ अहिले 2035 सालभन्दा पछाडि यसलाई चाहिँ भानुमावि भनेर भन्छ। दरबार हाई स्कुललाई चाहिँ हालको नाम भनेको यसलाई भानुमावि भन्छ है। हालको नाम भनेको के हो त? भानुमावि भन्छ। यसलाई चाहिँ 2035 भन्दा पछाडि चाहिँ यसलाई भानुमावि भनेर नामाकरण गरियो। र यो भानुमाविमा अथवा चाहिँ दरबार हाई स्कुलमा पहिलो पटक प्रधानाध्यापकको रूपमा महिला प्रधानाध्यापक नियुक्त हुनुभएको छ। पहिलो पटक इतिहासमै, दरबार हाई स्कुलको इतिहासमै पहिलो पटक। र चाहिँ को को नियुक्त हुनुभयो भनेर नाम सोधेको छ। र तपाईहरूलाई शारदा कुमारी पौडेल, विमला कुमारी पौडेल, कमला कुमारी पौडेल र पद्मा कुमारी पौडेल गरेर चारवटा विकल्प दिएको थियो। यसको सही विकल्प Sharada Kumari Paudel is the correct answer. र कहिले नियुक्त हुनुभयो त? मङ्सिर 4 2082 मङ्सिर 4 मा नियुक्त हुनुभएको थियो है। ल 2082 मङ्सिर 4 मा नियुक्त हुनुभएको थियो विमला कुमारी पौडेल। उहाँ चाहिँ पहिलो महिला प्रधानाध्यापक हुनुहुन्छ दरबार हाई स्कुलको। अब पहिलो प्रधानाध्यापक त मिस्टर क्यानिङ होइन, मिस्टर क्यानिङ, मिस्टर क्यानिङ यो चाहिँ पहिलो प्रधानाध्यापक हो। र फेरि तपाईँलाई नेपालकै दरबार हाई स्कुलको चाहिँ नेपालकै पहिलो भनेर तपाईँलाई अथवा के अरे सरी प्रथम प्रधानाध्यापक भनेर भन्यो भने चाहिँ रुद्रराज पाण्डे हो है त। ल रुद्रराज पाण्डे, रुद्रराज पाण्डे, ल रुद्रराज पाण्डे भनेको चाहिँ नेपालको पहिलो प्रधानाध्यापक हुनुहुन्छ उहाँ है। नेपालको पहिलो नेपाली प्रधानाध्यापक, नेपाली प्रधानाध्यापकको नाम के हो त? नेपाली प्रधानाध्यापकको नाम के हो भनेर तपाईँलाई सोध्यो भने चाहिँ रुद्रराज पाण्डे भन्नुहोस्। र यसै गरेर मिस्टर क्यानिङ भनेको चाहिँ पहिलो नेपाली प्रधानाध्यापक, उन चाहिँ विदेशी हुन् है, नेपाली प्रधानाध्यापक। ल यसरी चाहिँ तपाईँले है प्रधानाध्यापक यो चाहिँ मिस्टर क्यानिङ हुन्। र यसै गरी नेपालकै पहिलो नेपाली प्रधानाध्यापक भनेको रुद्रराज पाण्डे। र यसै गरेर चाहिँ प्रथम महिला प्रधानाध्यापक दरबार हाई स्कुलको प्रथम महिला प्रधानाध्यापकको रूपमा शारदा कुमारी पौडेल नियुक्त हुनुभएको छ। शारदा कुमारी पौडेल भनेर सही विकल्प दिनुभएको साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई करेक्सन गर्ने। आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प option number 1 Sharada Kumari Paudel is the correct answer. र यसै गरी जयश्रीजी लगायत 299 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ है। Congratulation to all. दोस्रो नम्बर प्रश्न, नेपालमा करदाता सेवा दिने पहिलो स्थानीय तह कुन बनेको छ? सिस्ने गाउँपालिका, पाँचखाल गाउँपालिका, गैडहवा गाउँपालिका, केराबारी गाउँपालिका। एकदमै इम्पोर्टेन्ट क्वेसन र तपाईँलाई कुनै न कुनै इक्जाममा यो सोध्न सक्ने सम्भावित क्वेसन हो। नेपालमा करदाता सेवा दिने पहिलो स्थानीय तह कुन बनेको छ? सिस्ने गाउँपालिका, पाँचखाल गाउँपालिका, गैरहवा गाउँपालिका र केराबारी गाउँपालिका। सेयर चाहिँ भएन है साथीहरू। ल त यो जति पनि युट्युबबाट जोडिनु भएको छ सबैले, एकजना साथीले कम्तीमा पनि युट्युबबाट जोडिनु भएका साथीहरूले चाहिँ फेसबुकमा सबैले 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै सहभागी जनाउँ, अल्छी नगरौँ है। नेपालमा करदाता सेवा दिने पहिलो स्थानीय तह कुन बनेको छ? अब सबैले घोक्नुभयो, यो के हो भन्न खोजेको बुझ्नु भएन होइन। अब म बुझाउँछु तपाईँलाई के हो त यो करदाता सेवा दिने पहिलो स्थानीय तह भनेर त तपाईँले पढ्नुभयो, तर के हो सबैभन्दा सुरुमा यसको कन्सेप्ट नै क्लियर भएर अगाडि बढ्नुहोस्। सबैभन्दा सुरुमा यो करदाता सेवा दिने पहिलो स्थानीय तह, अहिलेसम्म चाहिँ स्थानीय तहले करदाता सेवा दिएको थिएनन् होला त भन्ने तपाईँलाई लाग्यो होला कतिपय साथीहरूलाई। र यो करदाता सेवा भन्ने सन्दर्भमा के बुझ्नु पर्यो भने पहिला चाहिँ आन्तरिक राजस्व कार्यालयबाट दिइने सेवा करदाता सेवा अब स्थानीय तहबाटै दिइने भएको छ र पहिलो पटक चाहिँ यसको सुरुवात पनि गरियो र अब यसले चाहिँ करदाता सेवा यो सुरु गरेसँगै स्थानीय तहबाट चाहिँ करदातालाई लाग्ने जुन लागत छ, समय छ, झन्झट छ, त्यसलाई अझै झन् चाहिँ छिटो हुने भन्ने चाहिँ विश्वास लगिएको छ। अब आन्तरिक राजस्व कार्यालयबाट जानुपर्ने काम चाहिँ आफ्नै गाउँपालिका अथवा आफ्नै नगरपालिकाबाट भयो भने त्यो छिटो भयो नि त, हो त्यही कुराको सुरुवात गरे हो है। त्यो कुरा सुरुमा मुख्य कन्सेप्ट बुझ्नुहोस्। र नेपालमा करदाता सेवा दिने स्थानीय तहबाट करदाता सेवाको सुरुवात कहिले गरियो अथवा यो सेवा प्रारम्भ स्थानीय तहबाट कहिले गरियो भनेर सोध्यो भने 82 पुस 9 गतेबाट गरियो। 2082 पुस 9 गतेबाट सुरु गरियो है। 2082 पुस 9 गतेबाट सेवा प्रारम्भ भयो है। के सेवा प्रारम्भ भयो त? स्थानीय तहबाट नै करदाता सेवा प्रारम्भ भयो। पहिलो पटक नेपालमा 2082 पुस 9 गतेबाट सुरु भयो। र अब पहिलो पटक चाहिँ सेवा दिने स्थानीय तह कुन स्थानीय तहबाट सुरु भयो त? केराबारी गाउँपालिका। यो चाहिँ मोरङ जिल्लामा रहेको छ। मोरङ जिल्लामा रहेको केराबारी गाउँपालिकाबाट यो चाहिँ सेवा प्रारम्भ भएको छ। र यसको उद्घाटन चाहिँ कसले गरे अथवा यसको शुभारम्भ कसले गरे भनेर सोध्यो भने अहिलेका अर्थमन्त्री को छन्? रामेश्वर प्रसाद खनाल होइन। यो चाहिँ रामेश्वर प्रसाद खनालले, रामेश्वर प्रसाद खनाल, यी चाहिँ रामेश्वर प्रसाद खनाल भनेका अहिले चाहिँ अन्तरिम सरकारको अर्थमन्त्री हुन् है। यी चाहिँ अर्थमन्त्री, अहिले वर्तमान अर्थमन्त्री, अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर प्रसाद खनालद्वारा चाहिँ के भयो त? यो द्वारा चाहिँ उद्घाटन अथवा चाहिँ शुभारम्भ भयो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। मैले भन्न खोजेको कुरा के रहेछ है, के रहेछ भन्ने कुरा चाहिँ यो चाहिँ पहिला आन्तरिक राजस्व कार्यालयबाट दिइने सेवा करदाता सेवा अब स्थानीय तहबाट नै सुरु भएको छ 2082 पुस 9 गतेबाट। यो मिति पनि याद गर्नुहोस्। र चाहिँ कुन तह पहिलो भनेको चाहिँ केराबारी गाउँपालिका मोरङ। ल, केराबारी गाउँपालिका मोरङ भनेर अथवा केराबारी गाउँपालिका भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अरू साथीहरूले करेक्सन गर्न पर्यो। आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 केराबारी गाउँपालिका is the correct answer. Okay, दोस्रो नम्बर प्रश्नपछि तेस्रो नम्बर प्रश्नतिर लागौँ र आजको लागि तेस्रो नम्बर प्रश्न, पहिलो राष्ट्रिय च्याउ दिवस 2082 कहिले मनाइएको छ? यो वर्ष पहिलो पटक चाहिँ राष्ट्रिय च्याउ दिवस हामीले मनायौँ र त्यो कारणले गर्दाखेरि पनि यो तपाईँहरूका लागि यत्तिकै महत्त्वपूर्ण भइ नै हाल्यो। पहिलो राष्ट्रिय च्याउ दिवस 2082 कहिले मनाइएको छ भनेर अप्सन नम्बर 1 पुस 19, अप्सन नम्बर 2 पुस 17, अप्सन नम्बर 3 पुस 15, अप्सन नम्बर 4 पुस 13 गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्न सक्नुहुनेछ। पहिलो राष्ट्रिय च्याउ दिवस 2082 कहिले मनाइएको छ है त, पहिलो पटक। ल हेर्नुहोस्, अब यो च्याउ दिवसको सन्दर्भमा के बुझ्नु पर्यो भने पहिलो राष्ट्रिय च्याउ दिवस भनेको पहिलो पटक 2082 पुस 11 को मन्त्री परिषदको निर्णयले 2082 पुस 11 को, हेर्नुहोस् है, 2082 पुस 11 को चाहिँ मन्त्री परिषदको के भयो त, मन्त्री परिषदले निर्णय गर्यो। र मन्त्री परिषदले के निर्णय गरेको थियो भने अब प्रत्येक वर्ष पुस 15 गते चाहिँ च्याउ दिवस मनाउनु पर्छ भनेर यो वर्षबाट 2082बाट पुस 15 गते चाहिँ च्याउ दिवस मनाउन सुरु गरियो। र त्यो कारणले गर्दा यो 2082 को च्याउ दिवस भनेको चाहिँ पहिलो च्याउ दिवस हो अथवा चाहिँ प्रथम च्याउ दिवस हो, राष्ट्रिय च्याउ दिवस। र अब यसको चाहिँ तपाईँलाई नारा सोध्न सक्छ है, यसको चाहिँ नारा भनेको के हो भनेर तपाईँलाई सोध्यो भने चाहिँ च्याउ किसानको जागरुकता है, च्याउ किसानको जागरुकता, किसानको जागरुकता र व्यावसायिकमा आत्मनिर्भरता है, च्याउ किसानको जागरुकता र यसै गरी व्यावसायिक उत्पादनमा आत्मनिर्भरता, व्यावसायिक उत्पादनमा आत्मनिर्भरता, उत्पादनमा आत्मनिर्भरता भन्ने नाराका साथ है, आत्मनिर्भरता भन्ने नाराका साथ चाहिँ च्याउ दिवस मनाइएको छ। र यसरी चाहिँ 2082 पुस 11 को मन्त्री परिषदको निर्णय अनुसार चाहिँ अबबाट हामी पहिलो पटक चाहिँ पुस 15 गते 2082 मा च्याउ दिवस मनायौँ र यो चाहिँ अबबाट हामी पुस 15 गते च्याउ दिवसका रूपमा मनाउनेछौँ। र यसको सही विकल्प भनेको पुस 15 is the correct answer. ल, पुस 15 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। पहिलो राष्ट्रिय च्याउ दिवस है पुस 15, ठिक छ। ओके, अगाडि बढौँ है त। र आजको लागि चौथो नम्बर प्रश्न, चितवन हात्ती तथा पर्यटन महोत्सव 2082 मा हात्ती सुन्दरी प्रतियोगिताको उपाधि जित्ने हात्ती कुन हो? सेल्फी कली, बिजुली कली, रुद्र कली र पुनम कली। ल भन्नुहोस्। र यसको सही विकल्प भनेको चाहिँ पुनम कली हो। र तपाईँले के बुझ्न पर्यो भने यो चाहिँ प्रत्येक वर्ष विशेष गरेर चाहिँ सौराहामा हात्ती महोत्सव है, यो चाहिँ हात्ती महोत्सव कुन ठाउँमा हुन्छ भनेर सोध्यो भने चितवनको सौराहामा हुन्छ है। चितवनको सौराहामा कुन ठाउँमा चाहिँ हात्ती महोत्सव प्रत्येक वर्ष हात्ती महोत्सव चितवनको सौराहामा आयोजना हुने गर्दछ। र यो वर्षको हात्ती महोत्सव भनेको चाहिँ 19औं हात्ती महोत्सव हो। 2082 पुस 12 गते सम्पन्न भएको थियो। 2082 पुस 12 गते सम्पन्न भएको हात्ती महोत्सव, यो वर्षको हात्ती महोत्सव भनेको कति हो त? 19औं हात्ती महोत्सव हो। र तपाईँलाई के भनेर सोधेको छ? हात्ती सुन्दरी प्रतियोगिताको उपाधि जित्ने हात्ती कुन हो भनेर सोध्यो। यसको सही विकल्प भनेको चाहिँ Punam Kali is the correct answer. अब कतिपय साथीहरूले बिजुली कली र सेल्फी कली भन्नुभएको छ। सेल्फी कली भनेको चाहिँ 2080 को, बिजुली कली भनेको गत वर्ष, बिजुली कली भनेको गत वर्ष 2021 मा चाहिँ हात्ती सुन्दरी प्रतियोगिताको उपाधि जित्ने, सुन्दरी प्रतियोगिताको उपाधि जित्ने बिजुली कली। र सेल्फी कली भनेको 2080 को चाहिँ हात्ती सुन्दरी प्रतियोगिताको उपाधि सेल्फी कलीले जितेकी थिइन्। र रुद्रकली र खगेन्द्र प्रसाद चाहिँ कतारलाई उपहार दिएका हात्ती हुन् है। रुद्रकली र खगेन्द्र प्रसाद, रुद्रकली र खगेन्द्र प्रसाद यो दुईवटा हात्ती भनेका चाहिँ कतारलाई उपहार दिएका हात्तीहरू है। कतारलाई उपहार दिएका हात्ती, कतारलाई उपहार दिएका हात्तीहरू। ल, यो कुरा चाहिँ बुझ्नु पर्यो, दिएको हात्ती। हेर्नुहोस् त, चितवनको चाहिँ सौराहामा प्रत्येक वर्ष हात्ती महोत्सव हुने गर्छ र यो वर्ष पनि 2082 पुस 12 गते 19औं हात्ती महोत्सव चितवनको सौराहामा सम्पन्न भयो। र यो वर्षको चाहिँ चितवनमा सौराहामा रहेको चाहिँ हात्ती महोत्सवमा 300 अङ्कमा 250 अङ्क ल्याउँदै है पुनम कलीले चाहिँ 300 अङ्कमा 250 अङ्क प्राप्त गर्दै पुनम कली यो वर्षको हात्ती सुन्दरी प्रतियोगिता अथवा हात्ती सुन्दरी प्रतियोगिताको उपाधि जित्ने हात्ती बनेकी छन्। पुनम कलीलाई बधाई छ। ल, Punam Kali is the correct answer. र पुनम कली भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प option number 4 Punam Kali is the correct answer. Okay, अगाडि बढौँ है त। पाँचौँ नम्बर प्रश्न, नेपाल प्रिमियर लिग NPL को ट्रफी बनाउन कुन ठाउँबाट ढुङ्गाली प्रयोगमा ल्याइएको थियो? Option number 1 Lipulekh, option number 2 Rasuwa, option number 3 Kaligandaki, option number 4 Kalapatthar. Nepal Premier League NPL को ट्रफी बनाउन कुन ठाउँबाट ढुङ्गा ल्याएर ढुङ्गाली प्रयोगमा ल्याइएको थियो है? यो चाहिँ मैले तपाईहरुलाई यो बुकमा पनि राखिदिएको नै थिएँ, सहजीकरण गरेकै विषय हो। र यो चाहिँ यही वर्ष कोशी प्रदेश 7औंलाई सोधेको क्वेसन हो है, केही दिन अगाडि मात्रै भएको कोशी प्रदेश 7औं तहको इक्जामलाई यो क्वेसन सोध्यो। हेर्नुहोस् त, यो क्वेसन सोधिसकेको छ, महत्त्वपूर्ण छ। नेपाल प्रिमियर लिगको दोस्रो अथवा चाहिँ संस्करणमा अथवा पहिलो दोस्रो दुवै संस्करणमा चाहिँ प्रयोग गरिएको जुन ट्रफी छ र यो ट्रफी चाहिँ कुन ठाउँबाट ल्याइएको ढुङ्गाको प्रयोग गरिएको छ भनेर सोध्यो। सबैभन्दा सुरुमा के बुझ्नु पर्यो भने NPL को ट्रफी सार्वजनिक चाहिँ कहिले गरिएको थियो त? NPL को ट्रफी सार्वजनिक है, NPL को ट्रफी सार्वजनिक कुन मितिमा गरिएको थियो भनेर तपाईँलाई सोध्यो भने अहिलेको जुन NPL को ट्रफी छ त्यो ट्रफी भनेको चाहिँ 2081 मङ्सिर 10 गते, 2081 मङ्सिर 10 गते सार्वजनिक गरिएको थियो। कहाँबाट? धरहराबाट है, धरहराबाट सार्वजनिक गरियो, धरहराबाट सार्वजनिक गरिएको थियो। र यो चाहिँ ट्रफी सार्वजनिक कसले गरेका थिए त? कसले गरेका थिए? त्यति बेलाका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा है, केपी शर्मा ओलीद्वारा सार्वजनिक भएको थियो, केपी शर्मा ओलीद्वारा। र यो जुन ट्रफी छ एनपिएलमा प्रयोग भएको ट्रफी, र तपाईँलाई के भनेको छ भने यो वर्ष कोशी सातौँलाई सोधेको क्वेसन हो, 2082 मा सोध्यो, ट्रफी बनाउन कुन ठाउँबाट ढुङ्गा प्रयोगमा ल्याइएको थियो भनेको छ। यसको सही विकल्प भनेको चाहिँ काला पत्थर। यो चाहिँ सगरमाथाको आधार शिविर है, सगरमाथाको आधार शिविर अथवा सगरमाथा क्षेत्रमा रहेको काला पत्थरबाट ल्याएर चाहिँ के गरिएको थियो, प्रयोगमा ल्याइएको थियो। र यसको अनावरण चाहिँ केपी शर्मा ओलीले गरेका रहेछन् है एनपिएलको ट्रफी। र कहिले सार्वजनिक भएको रहेछ? 2081 मङ्सिर 10 गते सार्वजनिक भएको रहेछ, धरहराबाट सार्वजनिक भएको छ भने यसमा अथवा एनपिएल नेपाल प्रिमियर लिगमा प्रयोग गरिएको ट्रफीमा चाहिँ काला पत्थरको त्यो माथि चाहिँ एनपिएलको ट्रफीमा माथि त्यो ढुङ्गा देख्नु भएको छ नि, हो त्यो ढुङ्गा भनेको चाहिँ काला पत्थरको ढुङ्गा हो, जो चाहिँ सगरमाथा क्षेत्र, सगरमाथा भनेको चाहिँ काला पत्थर भनेको सगरमाथाको आधार शिविरको क्षेत्र हो र काला पत्थर is the correct answer. ल, काला पत्थर भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूलाई करेक्सन गर्न पर्यो। आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 काला पत्थर है त। ल, यो चाहिँ तपाईहरुलाई कोशी प्रदेश सातौँ तहलाई 2082 मा सोधेको क्वेसन, यो वर्ष 3-4 दिन अगाडि, कति 4-5 दिन अगाडि भएको थियो एक्जाम सम्भवतः। ल ओके, छैटौँ नम्बर प्रश्नतिर लागौँ है त। र आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई बधाई छ। छैटौँ नम्बर प्रश्न, अक्सफोर्ड डिक्सनरी अनुसार यो वर्षको शब्द word of the year 2025 घोषणा हुन सफल शब्द कुन हो? Option number 1 67, option number 2 rage bait, option number 3 parasocial, option number 4 AI power. Oxford dictionary अनुसार यो वर्षको शब्द word of the year 2025 घोषणा हुन सफल शब्द कुन हो त? है, word of the year 2025 is 67, rage bait, parasocial, AI power. Rage bait हो कि पारासोसियल हो कि एआई पावर हो कि 67 हो त? अक्सफोर्ड डिक्सनरी अनुसार भनेको छ है फेरि। ल हेर्नुहोस्, अक्सफोर्ड डिक्सनरी अनुसार यो वर्षको शब्द वर्ड अफ the, यो भनेको चाहिँ धेरैजना साथीहरूले मिलाउनु भएको छैन, यो एकदमै तपाईँलाई सोध्न सकिने, जम्मा चाहिँ 20-25 जना साथीले मात्रै सही विकल्प दिनुभयो। र डिक्सनरी.कमका अनुसार चाहिँ यो 67 हो। हेर्नुहोस् है, यो 67 भनेको डिक्सनरी.कमका अनुसार, यो 67 भनेको चाहिँ डिक्सनरी CTIONARY.com का अनुसार चाहिँ के हो त 67 हो। अनि अर्को तपाईँलाई यो पारासोसियल भनेको छ, पारासोसियल भनेको चाहिँ यो क्याम्ब्रिज डिक्सनरीका अनुसार है, यो भनेको चाहिँ क्याम्ब्रिज BRIDG Cambridge dictionary अनुसार है, क्याम्ब्रिज डिक्सनरी अनुसार चाहिँ पारासोसियल हो। तर तपाईँहरूलाई चाहिँ यो अक्सफोर्ड डिक्सनरी, डिक्सनरीहरूमध्ये प्रमुख डिक्सनरी अक्सफोर्ड डिक्सनरी, त्यो अनुसार चाहिँ word of the year 2025 घोषणा हुन सफल भनेको चाहिँ रेकबेट। र यसको चाहिँ मिनिङ भनेको के भनेको छ भने, जस्तै तपाईँले सामाजिक सञ्जालमा कुनै क्रियाकलापहरू देख्नुभयो भने कहिलेकाहीँ उस्काउने, विवाद निम्त्याउने, उद्देश्य जानी जानी बनाउने जुन चाहिँ सामाजिक द्वन्द्व निम्त्याउँछन् हो, त्यसको चाहिँ अर्थ दिएको छ। त्यो भावना पलाउनुलाई चाहिँ रेकबेट भनेर चाहिँ नाम दिएको छ। र यो शब्दलाई चाहिँ word of the year 2025 भनेर चाहिँ नाम आएको। जस्तै तपाईँहरूले केही कुराहरू सोसियल मिडियामा देख्नुभयो भने चाहिँ त्यो सामग्री देख्यो भने उस्काउने, विवाद निम्त्याउने, झनक्क रिस उठ्ने हुन्छ नि, हो त्योलाई चाहिँ व्याख्या गरेको छ। अर्को यो पारासोसियल भनेको चाहिँ के हो भने साथीहरू, जस्तै यो पारासोसियल भनेको चाहिँ सेलिब्रिटीहरू अथवा ठुला मान्छेहरू, एआईसँग अनलाइनसँग सम्बन्धित मान्छेहरू चाहिँ एकतर्फी भावना हुन्छ, उनी दुईतर्फी भावना हुँदैन। तपाईँहरू चाहिँ जस्तै तपाईँहरूले कुनै सेलिब्रिटी कसैलाई सेलिब्रिटी आइडल मान्नुहुन्छ भने उनीहरूले चाहिँ जति पनि एआईसँग सम्बन्धित गतिविधिहरू गर्छन् त्यो टु वे कहिले पनि हुँदैन, वान वे हुन्छ। हो त्यो सम्बन्धलाई चाहिँ पारासोसियल भनेर भनेको छ। यो चाहिँ क्याम्ब्रिज डिक्सनरी अनुसार चाहिँ यो शब्द राखियो word of the year 2025। 6-7 को चाहिँ कुनै खास मिनिङ चाहिँ दिएको छैन, यो भनेको चाहिँ डिक्सनरी.कमका अनुसार त्यो राखिएको छ। र यसको सही विकल्प भनेको rage bait is the correct answer. ल, सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ बधाई छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोला है। जस्तै तपाईँहरूले पनि आसपन सरलाई चाहिँ अनलाइनमा मात्रै देख्नु भएको छ, कतिपय साथीहरूले फिजिकलमा देख्नु भएको छैन होइन। अनलाइन मात्रै देखिरहँदाखेरि चाहिँ तपाईँले एकतर्फी भावना छ नि त, दुईतर्फी भावना छ त छैन नि त। हो, म एआईसँग लास्ट बोल्छु सर, हो त्यो एआईसँग बोल्नुहुन्छ, कुराकानी गर्नुहुन्छ नि, हो त्यो एआईसँग बोलेको पनि यही हो है, त्यसलाई चाहिँ पारासोसियल भन्छ। यो मिनिङ पनि जानिराख्नुहोस् होइन। ल, अर्को प्रश्नतिर लागौँ। ग्लोब स्कोर अवार्ड 2025 मध्यपूर्वको सर्वोत्कृष्ट खेलाडीको उपाधि प्राप्त गर्ने फुटबल खेलाडी को हुन्? फुटबलर खेलाडी को हुन्? Option number 1 Lionel Messi, option number 2 Rodri, Option number 3 Cristiano Ronaldo, option number 4 Ousmane Dembele. Globe score award 2025 मध्यपूर्वको सर्वश्रेष्ठ खेलाडीको उपाधि प्राप्त गर्ने फुटबलर को हुन् है, अथवा चाहिँ फुटबल खेलाडी को हुन्? Option number 1 Lionel Messi, option number 2 Rodri, option number 3 Cristiano Ronaldo, option number 4 Ousmane Dembele है त। ल, यसको सही विकल्प चाहिँ के हो भने साथीहरू क्रिस्टियानो रोनाल्डो हो। अब क्रिस्टियानो रोनाल्डोका साथीहरू चाहिँ फ्यान साथीले यो क्वेसन मिलाउनु भएन भने त रोनाल्डोको फ्यान भएको मतलबै भएन है साथीहरू। हेर्नुहोस् है, यसको सही विकल्प भनेको क्रिस्टियानो रोनाल्डो। 12, 13, 14, 15, 16, 17, 18 जना साथीले मात्रै यसको सही विकल्प दिनुभएको छ। र विशेष गरेर चाहिँ यो ग्लोब स्कोर अवार्ड जुन मध्यपूर्व अथवा चाहिँ मिडल इस्ट प्लेयर भनेर भन्छ, त्यो चाहिँ यो वर्षको चाहिँ क्रिस्टियानो रोनाल्डोले प्राप्त गरेका छन्। Cristiano Ronaldo is the correct answer. अब धेरैजना साथीहरूले चाहिँ ओस्मान डेम्बेले भन्नुभएको छ। ओस्मान डेम्बेले भनेको चाहिँ FIFA player of the year हो क्या, यो चाहिँ FIFA best player of the year, best player of the year भनेको चाहिँ को बनेका छन् त? ओस्मान डेम्बेले बनेका छन्। तर यो जुन मध्यपूर्व अथवा मिडल इस्टको चाहिँ सर्वश्रेष्ठ खेलाडीको उपाधि पाएका छन् अथवा ग्लोब स्कोर अवार्डका रूपमा है, यो भनेका चाहिँ को हुन् त? क्रिस्टियानो रोनाल्डो हुन्। पोर्चुगल फुटबल खेलाडी Cristiano Ronaldo is the correct answer. ल, क्रिस्टियानो रोनाल्डो भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूलाई करेक्सन गर्नु पर्यो है त। र आजको लागि सातौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 क्रिस्टियानो रोनाल्डो है, मध्यपूर्वको सर्वश्रेष्ठ खेलाडीका रूपमा ग्लोब स्कोर अवार्ड 2025बाट सम्मानित बनेका छन्। ल ओके, अगाडि बढौँ। आजको लागि आठौँ नम्बर प्रश्न, वर्ल्ड इको आउटलुकका प्रतिवेदन 2025 अनुसार विश्वको तेस्रो ठुलो अर्थतन्त्र भएको मुलुक कुन हो? Option number 1 Bharat, option number 2 Japan, option number 3 Germany, option number 4 चीन। वर्ल्ड इको आउटलुकको प्रतिवेदन 2025 अनुसार विश्वको तेस्रो ठुलो अर्थतन्त्र भएको मुलुक कुन हो त? भारत हो कि जापान हो कि है, अनि त्यस्तै गरेर जर्मनी हो कि चीन हो त? युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोस् है। हामी चाहिँ 93,000 सब्सक्राइब पुगिसकेको छ, छिट्टै 100K 1 lakh subscribe पुर्याएर चाहिँ सिल्भर प्ले बटनका साथ खुसियाली साट्नु पर्छ। अब यो वर्ल्ड इको आउटलुकको प्रतिवेदन 2025 अनुसार चाहिँ विश्वको तेस्रो ठुलो अर्थतन्त्र भएको देश कुन हो भनेर तपाईँलाई सोधेको छ। अब तपाईँले कम्तीमा पनि 5 ठुला अर्थतन्त्र भएका देशहरूको क्रम अनुसार जान्नुपर्छ है। 5 ठुला अर्थतन्त्र भएका देशहरू, अर्थतन्त्र भएका देश, इकोनोमिक कन्डिसन चाहिँ राम्रो भएका देशहरू छन्। त्यो 5 ठुला अर्थतन्त्र भएका देशहरू 2025 अनुसार है, 2025 को अहिले नवीनतम तथ्याङ्क अनुसार जुन चाहिँ नोभेम्बर डिसेम्बरमा सार्वजनिक गरिएको नवीनतम तथ्याङ्क अनुसार चाहिँ 5 ठुला अर्थतन्त्र भएका देशहरूलाई चाहिँ तपाईँहरूले अचिज भाजा भनेर सम्झिने है। अचिज भाजा भनेर सम्झिनु पर्यो। अचिज भाजा भनेको अमेरिका, सबैभन्दा ठुलो अर्थतन्त्र भएको विश्वको देश अमेरिका। अमेरिका पछाडि चीन, दोस्रो ठुलो अर्थतन्त्र भएको देश चीन, र चीनपछि जबाट जर्मनी, जर्मनी तेस्रो ठुलो, र त्यसपछि अहिले भारत चौथोमा पुगेको छ। पहिला भारत पाँचौँमा थियो, जापानलाई उछिनेर भारत अगाडि बढेको छ है। यो पनि तपाईँलाई अपडेटेड छ, सोध्न सक्छ। पहिला चाहिँ जापान चौथोमा थियो र भारत कतिमा थियो त? पाँचौँमा थियो 2024सम्म, योभन्दा अगाडिको वर्षसम्म। अहिले भारत चाहिँ कतिमा पुगेको छ? चौथो ठुलो अर्थतन्त्र भएको देशमा पुगेको छ। अब यो 3 वर्षभित्र चाहिँ भारतले जर्मनीलाई पनि उछिनेर तेस्रो स्थानमा पुग्छ भन्ने कुरा चाहिँ अर्थविदहरूको आकलन छ। र के बुझ्नु पर्यो भने अहिलेको जुन ठुला अर्थतन्त्र भएका 5वटा देशहरूको क्रम अनुसार हेर्ने हो भने अमेरिका, चीन, जर्मनी, भारत र जापान भनेर बुझ्नु पर्यो। तपाईँहरूलाई चाहिँ तेस्रो ठुलो अर्थतन्त्र भएको मुलुक कुन हो भनेर सोधेको छ। यसको सही विकल्प पहिलो अमेरिका, दोस्रो चीन, तेस्रो Germany. Germany is the correct answer. अब धेरैले भारत अब चाहिँ कतै सोसियल मिडिया देखेर भारत लगाउनु भयो होला होइन, भारत चाहिँ चौथोमा पुग्यो अब साथीहरू, तेस्रोमा पुग्यो होइन, पाँचौँमा थियो, पाँचौँबाट चौथोमा पुग्यो भारत। भारतले जापानलाई पछाडि पारेको छ र तर चाहिँ तेस्रो ठुलो भनेको पहिला पनि जर्मनी थियो, अहिले पनि जर्मनी छ है। यसरी चाहिँ क्वेसनले मजाले झुक्याइदिन्छ, यो कुरा चाहिँ ध्यान दिन पर्यो। आजको लागि आठौँ नम्बर प्रश्नको सही विकल्प Germany is the correct answer. Bharat भनेको चौथो हो, तपाईँलाई क्वेसनले चाहिँ के भनेको छ? तेस्रो भनेर सोधेको छ, यो कुरा ध्यान दिन पर्यो है त। ल अनि यस्तै गरेर चाहिँ अगाडि बढौँ। आठौँ नम्बर प्रश्नको सही विकल्प Germany is the correct answer. र 9 नम्बर प्रश्न, नगरपालिका भन्दा उपमहानगरपालिका बढी भएको नेपालको एकमात्र जिल्ला कुन हो? यो चाहिँ समसामयिक सेसन होइन, तर मैले अध्ययन गर्दै जाँदा मलाई एकदमै मिठो प्रश्न लाग्यो होइन, त्यो कारणले गर्दा मैले यो क्वेसन राखिदिएको है एउटा चाहिँ। ल कमेन्ट गर्नुहोस् त को को साथीलाई थाहा रहेछ, नगरपालिका भन्दा उपमहानगरपालिका बढी भएको नेपालको एकमात्र जिल्ला कुन हो? सुनसरी, बारा, दाङ र कास्की। ल भन्नुहोस्, ल सबैले कमेन्ट गर्नुहोस् है।
यो चाहिँ अब स्थानीय तह अन्तर्गतका कुराहरू भयो होइन। अब स्थानीय तहको विषय पनि समसामयिक गतिविधिकै विषय हुन् स्थानीय तह पनि हुनलाई चाहिँ, तर अलिकति यो क्वेसन चाहिँ मलाई एकदमै मजाको लाग्यो, त्यो कारणले गर्दा मैले राखेँ। हेर्नुहोस् है, के भनेको छ भने नगरपालिका भन्दा उपमहानगरपालिका बढी भएको नेपालको एकमात्र जिल्ला कुन हो भनेको छ। र धेरैजना साथीहरूले सही विकल्प दिनुभएको छ। यसको सही विकल्प भनेको चाहिँ साथीहरू दाङ हो। ल, यसको सही विकल्प भनेको चाहिँ दाङ हो। दाङमा चाहिँ 7वटा स्थानीय तह छन्, जम्मा 7वटा स्थानीय तह छन्। त्यो 7वटा स्थानीय तहहरूमध्ये 4वटा गाउँपालिका हुन् है, 4वटा गाउँपालिका हुन्। अनि एउटा भनेको चाहिँ नगरपालिका छ। नगरपालिका भनेको लमही नगरपालिका है, लमही नगरपालिका छ। लमही नगरपालिका दाङको एउटा मात्रै नगरपालिका। तर उपमहानगरपालिका कतिवटा छन्? दुईटा छन्। उपमहानगरपालिका भनेको चाहिँ एउटा तुलसीपुर है, एउटा भनेको चाहिँ तुलसीपुर, अर्को भनेको चाहिँ घोराई। घोराई उपमहानगरपालिका र तुलसीपुर उपमहानगरपालिका गरेर दाङमा चाहिँ दुईटा उपमहानगरपालिका छन्। तुलसीपुर र घोराई गरेर दुईटा उपमहानगरपालिका र नगरपालिका चाहिँ लमही नगरपालिका गरेर एउटा मात्रै लमही नगरपालिका छ। यसरी हेर्दाखेरि नगरपालिका भन्दा उपमहानगरपालिका बढी भएको, नगरपालिका एउटा रहेछ, उपमहानगरपालिका दुईटा रहेछन्। त्यो नेपालको एउटा मात्रै जिल्ला छ, त्यो जिल्ला हो दाङ है त। दाङ भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। नगरपालिका भन्दा उपमहानगरपालिका चाहिँ बढी भएको नेपालको एकमात्र जिल्ला हो दाङ। ल ओके, र यसै गरेर चाहिँ 9 नम्बर प्रश्नको सही विकल्प is the correct answer. 10औं number प्रश्न, अन्तर्राष्ट्रिय मैथिली सम्मेलन 2025 नेपालको कुन स्थानमा आयोजना भएको छ? सुनसरी पनि छ सर, सुनसरी दुईटा उपमहानगरपालिका, तर नगरपालिका धेरै छन् नि त साथी, क्वेसन राम्रोसँग पढ्नु न। Option number 1 Biratnagar, option number 2 Birgunj, option number 3 Pokhara, option number 4 Kathmandu. अन्तर्राष्ट्रिय मैथिली सम्मेलन 2025 नेपालको कुन स्थानमा आयोजना भएको छ? विराटनगर, वीरगञ्ज, पोखरा र काठमाडौँ। अन्तर्राष्ट्रिय मैथिली सम्मेलन 2025 नेपालको कुन स्थानमा आयोजना भएको छ भनेर तपाईहरुलाई चारवटा विकल्प दिएको छ। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त। यहाँ धेरैजना साथीले वीरगञ्ज भनेर टिक लगाउनु भएको छ। सबैभन्दा सुरुमा चाहिँ तपाईहरुलाई यो मितिसहित जान्नुहोस्। अन्तर्राष्ट्रिय मैथिली सम्मेलन 2000 इन्टरनेसनल मैथिली समिट 2025 चाहिँ 2082 पुस 12 र 13 गते, 2082 पुस 12 र 13 गते सम्पन्न भयो है, 12 र 13 गते। अब यसलाई चाहिँ इन्टरनेसनल समिट भएको कारणले गर्दाखेरि चाहिँ एडीमा पनि जानिराख्नुहोस्, 2025 डिसेम्बर 17 र 18 है, 2025 डिसेम्बर 17 र 18 मा सम्पन्न भएको थियो। के सम्पन्न भयो त? अन्तर्राष्ट्रिय मैथिली सम्मेलन 2025। र अब तपाईलाई प्रश्नले कुन स्थानमा आयोजना भएको छ भनेर सोधेको छ, यो भनेको चाहिँ विराटनगर मोरङ है, मोरङ जिल्लाको विराटनगरमा आयोजना भएको छ। Biratnagar is the correct answer है त। अन्तर्राष्ट्रिय मैथिली सम्मेलन 2025 नेपालको विराटनगरमा आयोजना भएको छ र विराटनगर भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। 2082 पुस 12 र 13 गते नेपालको विराटनगरमा अन्तर्राष्ट्रिय मैथिली सम्मेलन 2025 सम्पन्न भएको है। ल र यसै गरी विराटनगर भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीलाई बधाई छ र कङ्ग्रेचुलेसन टु अल। र आजको लागि 10औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 विराटनगर है त। ल अगाडि बढौँ है। ल र यसै गरेर चाहिँ आजको लागि 11औं नम्बर प्रश्न, एकसाथ हामीलाई 3500 प्लस साथीले सुनिरहनु भएको छ। सबैजना साथीहरूलाई स्वागत छ। सब्सक्राइब नगरेर जोडिनु भएका साथीहरू सब्सक्राइब गर्नुहोस् है। अमेरिकाको न्युयोर्क सहरमा हालसालै मेयर चुनावमा निर्वाचित चर्चित राजनीतिज्ञ को हुन्? फर स्योर यो क्वेसन तपाईँलाई कुनै न कुनै इक्जाममा सोध्छ साथीहरू है। 27 र के अरे 27 28, 12 र 13, पुस 12 र 13, 27 28, 27 र 28 है। ल हेर्नुहोस्, अमेरिकाको न्युयोर्क सहरमा हालसालै मेयर चुनावमा निर्वाचित चर्चित राजनीतिज्ञ को हुन्? Mira Nair, Zohran Mamdani, Curtis Sliwa, Andrew Cuomo. एकदमै तपाईँहरूको चाहिँ इम्पोर्टेन्ट क्वेसन हो र कुनै न कुनै इक्जाममा यो वर्ष सोध्छ यो क्वेसन है। सरले भन्नुभएको थियो भन्नु होला, किन इम्पोर्टेन्ट छ म तपाईँलाई एकछिनमा भनिहाल्छु है त। र अब यो चाहिँ किन इम्पोर्टेन्ट छ भन्ने कुरा पनि भन्छु। अमेरिकाको न्युयोर्क सहरमा अहिले चाहिँ अमेरिकामा एकदमै जसरी चाहिँ सुन्नुहोस् है, जसरी काठमाडौँमा चाहिँ बालेन शाहले मेयरमा जित्दाखेरि जसरी चाहिँ त्यो चर्चित भएको थियो नि, जसरी चाहिँ त्यसको चाहिँ कुराहरू व्यापी भएको थियो होइन, त्यही चर्चा अहिले अमेरिकामा छ।
अमेरिकाको मुटु मानिने अमेरिकाको न्युयोर्क सहरमा सबैभन्दा कान्छो मेयर, इतिहासकै अहिलेसम्मकै 34 वर्षको कान्छो मेयर र मुस्लिम समुदायबाट पहिलो पटक साथीहरू, यो पनि इम्पोर्टेन्ट छ, पहिलो मुस्लिम मेयर बन्ने पाएको छ अमेरिकाको न्युयोर्क सहरले। उनले आज मात्रै शपथ गरेका छन्। आज मात्रै शपथ गरेन भनेको 2026 जनवरी 1 मा शपथ गरेका छन्। 2025 नोभेम्बर 4 मा चाहिँ उनी निर्वाचित भएका थिए। अब यहाँ के के सोध्न सक्छ त, के बुझ्नु पर्यो भने यसको सही विकल्प भनेको जोहरान ममदानी हुन्। उनी भनेको पहिलो मुस्लिम, पहिलो न्युयोर्कको है, पहिलो न्युयोर्कको चाहिँ मुस्लिम मेयर हुन् है। मुस्लिम मेयर भनेको चाहिँ मुस्लिम मेयर भनेको पहिलो पटक मुस्लिम समुदायबाट बनेका मेयर भनेको जोहरान ममदानी बनेका छन्। र उनी भनेको 34 वर्षका जोहरान ममदानी भनेका यिनी के हुन् भने कान्छा मेयर पनि हुन् है। यिनी के हुन्? कान्छा मेयर पनि हुन्। जसरी चाहिँ काठमाडौँमा मेयर बालेनको चर्चा चलेको थियो नि, बालेन शाह हो, त्यस्तै गरेर चाहिँ अहिले न्युयोर्क अमेरिकामा चाहिँ यिनको चर्चा छ, जोहरान ममदानीको चर्चा छ। र चर्चित भएको कारणले गर्दाखेरि अलिकति यस्ता हाइलाइट भएका विषयहरू सोध्न सक्छ आयोगले पनि। र यिनको चाहिँ शपथ आज मात्रै लिएका छन् यिनले शपथ है। जोहरान ममदानीले आज भनेको 2026 जनवरी 1। ल सबैजना साथीहरूलाई चाहिँ 2026 अङ्ग्रेजी नयाँ वर्षको धेरै धेरै चाहिँ शुभकामना छ। र चाहिँ जोहरान ममदानीले आज भर्खरै शपथ लिए 2026 जनवरी 1 मा र यिनी निर्वाचित चाहिँ 2025 नोभेम्बर 4 मा निर्वाचित भएका थिए है। 2025 नोभेम्बर 4 मा चाहिँ के भएका थिए त? 2025 नोभेम्बर 4 मा निर्वाचित भएका। कहिले निर्वाचित भए भनेर सोध्यो भने 2025 नोभेम्बर 4 मा निर्वाचित भए र 2026 जनवरी 1 मा शपथ लिएका छन्। र 34 वर्षका अहिलेसम्मका मेयरहरूमध्ये अमेरिकाको न्युयोर्कको सबैभन्दा कान्छो मेयर र मुस्लिम समुदायको पहिलो मेयर बन्न सफल भएका जोहरान ममदानी चर्चित मेयर हुन् र यिनको नाम हो Zohran Mamdani is the correct answer. ल जोहरान ममदानी भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 11 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 जोहरान ममदानी है त। ल साथीहरू अगाडि बढौँ है। र यस सँगसँगै 12 नम्बर प्रश्नको सही विकल्प दिनुहुने चन्दनजी लगायत सम्पूर्ण साथीहरूलाई कुश्रमा बधाई छ। 12 नम्बर प्रश्न, लेखनाथ पुरस्कार 2082 कसलाई प्रदान गरिएको छ? Option number 1 Praveen Regmi, option number 2 Nabaraj Adhikari, option number 3 Ghanshyam Kandel, option number 4 Ganga Karmacharya Paudel. Lekhnath पुरस्कार 2082 कसलाई प्रदान गरिएको छ? ल भन्नुहोस्। लेखनाथ पुरस्कार 2082 कसलाई चाहिँ प्रदान गरिएको छ भन्ने सन्दर्भमा चाहिँ यसको सही विकल्प भनेको चाहिँ के हो भने साथीहरू घनश्याम कँडेल। यो वर्षको चाहिँ लेखनाथ पुरस्कार 2082 घनश्याम कँडेललाई प्रदान गरिएको छ, जसको राशि भनेको चाहिँ 1 लाख हुन्छ है। 1 लाख राशि रहेको, 1 लाख राशि रहेको घनश्याम कँडेललाई चाहिँ लेखनाथ पुरस्कार 2082 प्रदान गरिएको छ। नवराज अधिकारीलाई चाहिँ लेखनाथ सांस्कृतिक पुरस्कार 25,000 चाहिँ राशि रहेको लेखनाथ सांस्कृतिक पुरस्कार, लेखनाथ सांस्कृतिक पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेर सोध्यो भने चाहिँ नवराज अधिकारीलाई प्रदान गरियो। यसको चाहिँ 25,000 राशि छ है। 25,000 राशि रहेको लेखनाथ सांस्कृतिक पुरस्कार 2082 नवराज अधिकारीलाई प्रदान गरिएको छ भने लेखनाथ पुरस्कार 2082बाट सम्मानित हुने चाहिँ साहित्यकार घनश्याम कँडेल हुन् र घनश्याम कँडेल भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 12 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 घनश्याम कँडेल। ल र आजको लागि 13 नम्बर प्रश्न, 2025मा मनाइएको अन्तर्राष्ट्रिय आप्रवासन दिवस है, माइग्रेसन डे भन्छ यसलाई चाहिँ इङ्ग्लिसमा, आप्रवासन भनेको माइग्रेसन डे कतिौँ हो भनेको छ है। ए डेमोक्रेटिक पार्टीका हुन् है। डेमोक्रेटिक कसले सोध्नुभयो यो जुन मोहम्मद भनेका चाहिँ के अरे यो कहाँ कहाँ हुन्, के अरे कुन पार्टीका हुन् भनेर सोध्नु भएको छ। डेमोक्रेटिक पार्टीका, डेमोक्रेटिक त्यो लेख्नुहोस्। ल हेर्नुहोस्, 2025मा मनाइएको अन्तर्राष्ट्रिय आप्रवासन दिवस कतिौँ हो भनेर सोध्यो। 26औँ, 25औँ, 24औँ र 23औँ। यसलाई चाहिँ माइग्रेन्ट डे भनेर पनि भन्छ। माइग्रेन्ट भनेको चाहिँ आप्रवासन दिवस। हेर्नुहोस् है, के बुझ्नु पर्यो भने इन्टरनेसनल ONAL international migrant day भनेको चाहिँ प्रत्येक वर्ष डिसेम्बर 18 है, डिसेम्बर 18 मा मनाइन्छ हैन इन्टरनेसनल माइग्रेन्ट डे अथवा चाहिँ अन्तर्राष्ट्रिय आप्रवासन दिवस। र यो वर्ष 2025 को भनेको चाहिँ कतिौँ हो भनेर सोधेको छ, 25औँ नै हो, 2025 को 25औँ नै हो भनेर सम्झिने। My great story culture and development, my great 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 story अनि त्यस्तै गरेर चाहिँ कल्चर एन्ड डेभलपमेन्ट यो भनेको चाहिँ 2025 को चाहिँ नारा हो है। 2025 को माइग्रेन्ट डेको नारा जुन चाहिँ हामी डिसेम्बर 18 मा प्रत्येक वर्ष आप्रवासन दिवस अथवा चाहिँ माइग्रेन्ट डे मनाउँछौँ र यो वर्षको नारा भनेको my great story culture and development भन्ने नाराका साथ 25औँ आप्रवासन दिवस मनाइयो। ल अघि के साथीहरूले सोध्नु भएको थियो कुन पार्टीका हुन् भनेर सोध्नु भएको थियो, यो चाहिँ जोहरान ममदानी भनेका चाहिँ डेमोक्रेटिक पार्टीका है त, डेमोक्रेटिक पार्टी, ल डेमोक्रेटिक पार्टीका चाहिँ हुन् भन्ने कुरा बुझ्नु पर्यो। ल आजको लागि 13 नम्बर प्रश्नको सही विकल्प चाहिँ 13 नम्बर प्रश्नको सही विकल्प चाहिँ 25औँ हो र 25औँ भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है। ओके, र यसै गरी 14 नम्बर प्रश्न, हिमालय रोडिज सिजन 7 को उपाधि कसले प्राप्त गरेका छन्? Vikas Shrestha, Prince Magar, Deepak Regmi, Anish Tamang. Himalaya Roadies season 7 को उपाधि कसले प्राप्त गरेका छन् भनेको छ है। हिमालय रोडिज सिजन 7 को उपाधि अनिश तामाङले प्राप्त गरेका छन्। यो हिमालय रोडिज भनेको चाहिँ के हो भने साहसिक रियालिटी सो, नेपालको साहसिक रियालिटी सोका रूपमा है, यसलाई चाहिँ हामी नेपालको साहसिक रियालिटी सोका रूपमा हेर्छौँ है त। यो भनेको चाहिँ यो चाहिँ रोडिज भनेको चाहिँ नेपालको साहसिक रियालिटी सो, साहसिक रियालिटी सोका रूपमा लिइन्छ। साहसिक रियालिटी सोका रूपमा चिनिने रोडिज सिजन 7 को उपाधि कसले प्राप्त गर्यो भनेको छ। यसको सही विकल्प अनिश तामाङ र अनिश तामाङ भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्ने। हिमालय रोडिज सिजन 7 को उपाधि अनिश तामाङले प्राप्त गरेका छन् है त। ल सही विकल्प दिनुहुने साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। ल ओके, आजको लागि 15 नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। नेपाल प्रिमियर लिगको दोस्रो संस्करण 2025 मा सर्वोत्कृष्ट emerging player of the tournament कसले प्राप्त गरेका छन्? Option number 1 Sandeep Lamichhane, option number 2 Sher Malla, option number 3 Ruben Trumpelmann, Avinash Bohara, option number 4। ल